बलिको लागि चाहिँ तयार गरेको राँगो चाहिँ फुस्केर भाग्यो। त सम्पूर्ण गाउँमा यस्तो खालको चाहिँ कोलाहल भयो कि सबै चाहिँ त्यही राँगोको पछि पछि दौडिदिए। बादलले ढाकेको आकाशबाट जब वात बादल हट्छ, त्यसरी चाहिँ त्यो निलो आकाश देखेर मन त त्यसै प्रफुल्लित भएर आउने रहेछ। कता कता गएर हाम्रो ज्योतिषी जुन चाहिँ ज्योतिषीचार्यहरू हुनुहुन्छ उहाँलाई रिक्वेस्ट गरेर हजुर यसलाई अलिकति समायोजन गरिदिनु पर्यो, स्वच्छ आकाश दसैँको ताकामा हेर्न पाइयोस्, टिकामा निधार टिक लगाएर र चाहिँ यो हिमालको दर्शन गर्ने खालको। किसानले पनि असाध्यै दुःख पाएको स्थिति छ। यो एक महिना जति सिफ्ट गरिदिने हो क्या, यसलाई पछाडि पारिदियो भने हुन्छ कि हुन्न, I don't know. मेरो बाल्यकालको चाहिँ जुन दसैँ थियो, जसमा जुन मौसमी अनुकूलता थियो, हिमाल हेर्न पाइन्थ्यो, त्यस्तो खालको दसैँ पुनः हामीलाई चाहिँ दिलाइदिनु प्रभु। नमस्कार, मेरो नाम टेकबहादुर गुरुङ। म सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ त सर्वप्रथम यो बडा दसैँको उपलक्ष्यमा सबैलाई चाहिँ शुभकामना चाहिँ टक्राउन चाहन्छु। र मेरो चाहिँ यो संस्मरणको कुराहरू चाहिँ यसो चाहिँ साझा गर्ने सिलसिलामा भन्नुपर्दा वास्तवमा चाहिँ दसैँ असाध्यै मनमोहक र चाहिँ यो मनको भावनाहरू चाहिँ प्रस्फुटित भएर आउने एक खालको चाहिँ त्यौहार हो जस्तो को रूपमा म यसलाई लिन चाहन्छु। नेपालमा रहेका जति पनि चाडपर्वहरू छ यसको चाहिँ राजा रानी होइन, अब यो चाहिँ सबैभन्दा प्रमुख खालको चाहिँ त्यौहार हो। सबै नेपालीको चाहिँ मन मस्तिष्कमा चाहिँ बास गरेको खालको चाहिँ त्यौहार हो जस्तो लाग्छ। अनि फेरि यो हुन पनि पर्ने हो जस्तो लाग्छ। अलिकति बाल्यकालको संस्मरण गर्दाखेरि म गाउँमा हुर्केको, मेरो गाउँ त टक्सार हो, तर मेरो बाल्यकाल म मामाली घरमा बढी चाहिँ समय बिताएको हुँदाखेरि त्यहाँको संस्मरणहरू चाहिँ केही ताजा भएर आउँदा चाहिँ छ। विशेष गरी म गुरुङ समुदायको भएको हुनाले त्यहाँ रमाइलो पिङ खेल्ने रमाइलोदेखि लिएर अब खानपिनको पनि त्यसै गरिकन एउटा नयाँ लुगा लगाउनु पाउने, जुत्ता लगाउनु पाउने यो पनि एउटा अवसर जस्तो अनुभूति थियो त्यो बेला। अनि त्यसको चाहिँ चाहना, त्यसको लालसाले चाहिँ यो दसैँको त्योहार, दसैँको यो चाडलाई पनि अत्यधिक मनमोहक चाहिँ एकदम प्रतीक्षा गरिराखेको हुने, दिन गनेर चाहिँ प्रतीक्षा गरिरहेको यो घडी कहिले आउला भन्ने खालको अवस्थासम्मको चाहिँ यो यसको लोकप्रियता भनौँ, यसको चाहिँ मान्छेको आसक्ति त्यहाँसम्म भएको चाहिँ पाउँछु। म त्यस्तो खालको चाहिँ अवस्थाबाट चाहिँ ठुलो भएको हुँ। अनि त्यसै कारणले पनि यो दसैँ असाध्यै चाहिँ मनमोहक र प्रिय छ। साथै सायद अर्को पनि गाउँमा बसोबास गरेको हुनाले स्वादिष्ट भोजनको लालसा पनि होला, पौष्टिक खानाको लालसा होला। गाउँमा एउटा स्मरण छ, हामी त ठुलो जङ्गु राँगाको चाहिँ बलि दिइन्थ्यो। एकपटक चाहिँ त्यो बलिको लागि चाहिँ तयार गरेको राँगो चाहिँ फुस्केर भाग्यो। त सम्पूर्ण गाउँमा यस्तो खालको चाहिँ कोलाहल भयो कि सबै चाहिँ त्यही राँगोको पछि पछि दौडिदिए। अनि त्यसलाई समाउने प्रक्रियामा लागेर बडो चाहिँ त्रासदीपूर्ण स्थिति पनि भएको थियो। पछि गएर त्यसलाई चाहिँ फेरि समाएर मानिसहरूले चाहिँ त्यसलाई चाहिँ बलि दिए। यसरी विचार गर्दाखेरि त्यो बलि जुन चाहिँ दिने प्रक्रिया छ त्यो चाहिँ अलिकति त्रासदीपूर्ण नै हो जस्तो मलाई लाग्छ। म फेरि मेरो बुबा इन्डियन आर्मीको सैनिक हुनुहुन्थ्यो, त्यसो गर्दाखेरि इन्डियाको चाहिँ जुन त्यहाँ गोर्खा बटालियनमा जुन चाहिँ दसैँको पर्व मनाइन्थ्यो त्यो पनि बडो चाहिँ सान्दर्भिक लाग्छ। मेरो चाहिँ गाउँमा भएको अरू ठाउँमा भिन्नै किसिमको होला, तर मेरो गाउँमा जुन चाहिँ ठुलो त्यो राँगो विशाल भीमकाय राँगो थियो त्यसलाई बलि दिँदाखेरि चाहिँ त्यसको चाहिँ निधारमा ठुलो घन हानेर चाहिँ त्यसलाई चाहिँ समाप्त पारिएको थियो। तर गोर्खा बटालियनमा इन्डियाकोमा त्यहाँ चाहिँ बाकाइदा चाहिँ खुकुरीले नै चाहिँ गर्दन छिनाएर चाहिँ बलि दिएको चाहिँ त्यो दृश्यहरू चाहिँ आउँछ आँखाको अगाडि। अनि चाहिँ वास्तवमा त्यो हेर्दाखेरि त मलाई त्यति साह्रो अझै पनि त्यो अलिकति दर्दनाक स्थिति नै हो जस्तो लाग्छ। बलिको चाहिँ म उति साह्रो चाहिँ समर्थक चाहिँ होइन, मासु चाहिँ खाइन्छ, तर त्यो चाहिँ दृश्य चाहिँ कता कता हेर्नु नपरे हुन्थ्यो भन्ने खालको चाहिँ संस्मरणहरू अहिले पनि छ। त यो एउटा चाहिँ पक्ष रह्यो। अन्य पक्षलाई हेर्दाखेरि टिका थाप्ने, अलिकति चाहिँ दान दक्षिणा पनि पाइने होइन, त्यसबाट पनि फेरि आफ्नो मनले चाहिँ इच्छाएको वस्तुहरू खरिद गर्न चाहिँ जुन एउटा सुखानुभूति हुन्छ त्यसको अलग्गै प्रसङ्ग छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ असाध्यै रमाइलो पक्ष हो। साथै चाहिँ यो अलिकति ठुलो भएर आउँदाखेरि त्यसपछि चाहिँ म कहाँ चाहिँ एक दुई पटक चाहिँ यो बोकाहरू काटेर चाहिँ दसैँ पनि मनाइयो, तर मलाई उति चाहिँ त्यो चाहिँ सुखानुभूति चाहिँ छैन।
पछि चाहिँ हामी कहाँ सम्पूर्ण परिवारमा चाहिँ कुराकानी भएर भयो, यो बलि दिने चाहिँ प्याउ प्याउ त्यो खसी बोका चाहिँ कराइराख्दाखेरि चाहिँ त्यो साह्रै चाहिँ त्यो एउटा अर्को खालको परिदृश्य आँखा अगाडि आउने भएको हुनाले हामीलाई त्यसलाई चाहिँ परित्याग गरिदिउँ। मासु चाहिँ खाइन्छ तर चाहिँ अब घरमा ल्याएर चाहिँ बलि चाहिँ दिने चाहिँ चलनलाई बन्द गरेका चाहिँ छौँ। योलाई चाहिँ अहिलेको सन्दर्भमा पनि जोड्दाखेरि चाहिँ सायद वास्तवमा प्रत्येक घरमा अहिले चाहिँ जुन पहिला खसी बोका ल्याएर काटिन्थ्यो त्यो चलन बिस्तारै हट्दैछ कि भन्ने जस्तो पनि अनुभूति भएको चाहिँ छ। सायद यहाँले पनि विचार गर्नु होला आफ्नो टोलमा कस्तो चाहिँ घटनाहरू, हाम्रो समाज कसरी चाहिँ परिवर्तन भइरहेको चाहिँ छ भन्ने कुराको पनि सायद यसले चाहिँ एउटा परिदृश्य दिन्छ होला। अनि पछि गएर चाहिँ अझै यो दसैँ चाहिँ यसको अर्को राम्रो पक्ष के हो त भन्दाखेरि चाहिँ सायद यसको जुन चाहिँ मौसमी अनुकूलता छ नि, ठ्याक्क वर्षायाम मनसुन करिब करिब 103 महिनाको लामो बादलले ढाकेको आकाशबाट जब वात बादल हट्छ त्यसरी चाहिँ त्यो निलो आकाश देखेर मन त त्यसै प्रफुल्लित भएर आउने रहेछ। त्यो एउटा प्रफुल्लता म आफूभित्र पनि त्यसले ऊर्जा दिएको, मलाई एउटा इनर्जी दिएको अनि चाहिँ एउटा नयाँपन दिएको चाहिँ अनुभूति हुन्छ। त्यो अनुभूति गर्नु पाउनु दसैँसँग जोडेर हेर्दाखेरि दसैँ त्यसै पनि अझ महत्त्वपूर्ण भएर आएको जस्तो अनुभूति छ मलाई। र त्यो साँच्चैको मभित्र त त्यो कुरा छ। खुला आकाश, निलो आसमान हेरेर अनि तपाईँ डाँडाको वरिपरि हेर्नुहोस्, हरियो डाँडापाँडा, सेतो हिमाल, स्वच्छन्द आकाश, त्यो चाहिँ दिनभरि हिजोसम्म चाहिँ बर्खाले रुझेर लुथुरुक्क परेर चाहिँ घरभित्र पस्ने एउटा स्थिति र आज चाहिँ तपाईँ दिनभरि चाहिँ छमक्क चाहिँ हिमाल देखिएको खुला वातावरण, निलो आसमान हैन, अनि स्वच्छ हावा, यो साथै बिहानको सुनौला हिमाल अनि साँझ परेको पनि सुनौला हिमाल देखिने जुन अनुभूति छ, यो कालखण्डसँग जुन यो दसैँको तारतम्यता मिलाइदिएको चाहिँ छ, यो चाहिँ बहुतै आभारी छौँ हाम्रो आफ्नो चाहिँ हाम्रो जुन पुरानो चाहिँ बुवा बाजे बराजुहरू जो हुनुहुन्थ्यो, जसले चाहिँ यो समयलाई यसरी जुराइदियो, यो वास्तवमा मनमोहक एउटा चाहिँ पर्व हो। सबैले यसलाई चाहिँ इन्जोय गर्नुपर्छ। अनि यसरी चाहिँ यो मौसमको साथमा पनि यसलाई जोडेर हेर्दाखेरि अत्यन्त राम्रो हुन्छ होला। एउटै मात्रै मेरो अझै अनुभव, विगतका दिनमा मौसम अलिक प्रतिकूल हुँदै गएछ, अलिकति यो हिउँदो चाहिँ टिकाको दिनमा पनि बर्सात भइराख्ने, योले अलिकति कता कता यो झन्झटिलो भएर आयो भने जस्तो आभास हुन्छ। उति खालको जुन चाहिँ पहिलाको मेरो बाल्यकालको जुन सुखानुभूति थियो त्योसँग अलिकति म्याच गर्दैन। यो किन भइरहेको चाहिँ छ, जलवायु परिवर्तनले गर्दाखेरि हो कि भने जस्तो पनि लाग्छ। कता कता गएर हाम्रो ज्योतिषी जुन चाहिँ ज्योतिषीचार्यहरू हुनुहुन्छ उहाँलाई रिक्वेस्ट गरेर हजुर यसलाई अलिकति समायोजन गरिदिनु पर्यो, स्वच्छ आकाश दसैँको ताकामा हेर्न पाइयोस्, टिकामा निधार टिक लगाएर र चाहिँ यो हिमालको दर्शन गर्ने खालको एउटा वातावरण बनाइदिने, कसरी जुर्छ होला यो मौसमको चाहिँ यो प्रतिकूलता अनुकूलता हेरिकन यसलाई अलिकति थपघट गर्नुपर्छ कि अलिकति लम्ब्याइदिनुपर्छ कि भन्ने अनुरोध गर्न चाहन्छु। साथै कृषि पनि म कृषि पेसामै लागेको हुँदा माछा विशेष गरी मत्स्य वैज्ञानिक भएको हुनाले पनि यो कुरा अनुरोध गर्न चाहन्छु कि वास्तवमा कता कता यसले चाहिँ कृषिलाई पनि धेरै चाहिँ पछि धकेलिदिएको चाहिँ छ। किसानहरू चाहिँ असार साउनमा बर्खा पर्खेर बस्छ, कहिले पानी पर्ला चाहिँ धानको बिउ लगाउँला, धान रोपाउँला भनेर, त उनले किसानले पनि असाध्यै दुःख पाएको स्थिति छ। यो एक महिना जति सिफ्ट गरिदिने हो क्या, यसलाई पछाडि पारिदियो भने हुन्छ कि हुन्न, I don't know. म पनि त्यो छलफलमा बोलाउनुहुन्छ, म पनि अवश्य सामेल हुन्छु, तर त्यस्तो खालको स्थिति आइपरेको हो कि भनेर चाहिँ विचार गर्नुपर्ने पनि उत्तिकै चाहिँ जरुरी लाग्छ। फेरि म आग्रह चाहिँ के चाहना ईश्वरसँग के प्रार्थना गर्न चाहन्छु कि मेरो बाल्यकालको चाहिँ जुन दसैँ थियो, जसमा जुन मौसमी अनुकूलता थियो, हिमाल हेर्न पाइन्थ्यो, त्यस्तो खालको दसैँ पुनः हामीलाई चाहिँ दिलाइदिनु प्रभु भनेर म प्रभुसँग चाहिँ ईश्वर गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। तपाईँको बडा दसैँ अत्यन्त सुखमय र चाहिँ अत्यन्त चाहिँ सबै चाहिँ सुखीले चाहिँ भरिभराउ होस् र स्वस्थ रहन् भन्ने कामनाका साथ म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।